यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ यदुनाथ खनालजी।
हजुर हजुर
यदुनाथ खनालजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
अब तपाईँहरू हिजो गगन थापा र विश्वप्रकाश शर्मासँग परामर्शमा होइन परामर्श गर्नुभयो।
हजुर हजुर।
अब तपाईँहरूले चाहिँ के भन्नुभयो त, सुझाव के दिनु? विशेष महाधिवेशनको औचित्य छ कि छैन?
विशेष महाधिवेशनको औचित्य कोही कसैले छैन भनेर हराउने हुँदैन। नेपाली कांग्रेसको विधानको धारा 17(2) हेर्नुहोस्, 17(2) बमोजिम 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर केन्द्र समक्ष लिखित अनुरोध गरेका छन्। त्यो लिखित अनुरोधलाई निवेदन परेको उसको 28 गतेभित्रमा अथवा असोजको 29 गते निवेदन परेको देखिन्छ। निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनै पर्छ। विधानको 17(2) को बाध्यात्मक कानुनी व्यवस्था हो। व्याख्याको नियम अनुसार पनि यो बाध्यात्मक कानुनी व्यवस्थालाई पुरा नगर्नु अनिवार्य छ राजनीतिक दलले, नेपाली काङ्ग्रेस।
होइन, राजनीतिक दलले अब विशेष महाधिवेशन बोलाउनुपर्छ अनिवार्य छ भन्नुभयो तपाईँले नै। काङ्ग्रेसकै कुरा हो, नेपाली काङ्ग्रेसकै कुरा गरौँ न। तर काङ्ग्रेसको संस्थापन पक्ष विशेष महाधिवेशन बोलाउनु पर्दैन, किन भन्दाखेरि रेगुलर महाधिवेशनको मिति तोकिसक्यो।
रेगुलर महाधिवेशनको मिति तोक्दैमा
विशेष महाधिवेशन माग गर्नेहरूले के भनिरहेको थिए भन्दाखेरि, यदि उनीहरूले अप्सन पनि दिएका छन् क्या त्यहाँ, पहिला रेगुलर महाधिवेशन गर, नियमित महाधिवेशन गर, यदि तिमीहरू नियमित महाधिवेशन गर्दैनौ भने विशेष महाधिवेशन गर्छौँ भनेर उनीहरूले भनेका छन्।
त्यो त विधानले तोकेको समय सीमा 82 मक्सिरभित्रै त्यो 15औं महाधिवेशन गरियोस्, अन्यथा विधानको 17(2) बमोजिम विधान विशेष महाधिवेशन गरियोस् भन्ने हो। उनीहरूको माग दाबी नै त्यही।
तर महाधिवेशन त घोषणा भयो नि त, पुस 26 गते घोषणा भयो नि त।
घोषणा हुँदैमा हुँदैन नि महाधिवेशन। सुन्नुहोस् न, महाधिवेशन नियमित महाधिवेशन एउटा पाटो हो, 40% भन्दा बढीले मागेको विशेष महाधिवेशन अर्को पाटो हो। नियमित महाधिवेशन घोषणा हुँदैमा विशेष महाधिवेशनको प्रस्ताव अथवा उनीहरूले राखेको कारण खुलाएर दर्ता गरेको निवेदनको औचित्य सकिँदैन, त्यसलाई सम्बोधन गर्नै पर्छ, जसरी हुन्छ सम्बोधन गर्नै पर्छ।
होइन, सम्बोधन गर्न संस्थापन पक्ष तयार भएन। शेखर कोइरालाको भनाइ पनि आयो, फेरि तपाईँलाई थाहा छ काङ्ग्रेसमा त धेरै गुट छ। उहाँको भनाइ के छ भने अहिलेको अवस्थामा विशेष महाधिवेशनको औचित्य छैन र चुनावमा जानुपर्छ र चुनावमा भाग लिनुपर्छ। गगन थापा र विश्वप्रकाश शर्माले बोलाउन लागेको होइन विशेष महाधिवेशनलाई उनीहरूले पनि औचित्यहीन भने क्या। अब समस्या त्यहाँनिर आयो।
यसो छ, हेर्नुहोस्, हामी कानुनको विद्यार्थी, कानुनी भाषा अथवा कानुन त के भन्छ हामीले अक्षरशः भन्ने हो, व्याख्या गर्ने हो, हामीले बुझेको जानेको। त्यसैले विधानको 17(2) कोही कसैले औचित्यहीन भन्दा जोसुकै होस्, औचित्यहीन भन्दैमा हुँदैन, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन, त्यसलाई टुङ्गो पुर्याउनै पर्छ। 3 महिनाभित्रमा टुङ्गो पुर्याउनै पर्ने बाध्यात्मक व्यवस्थालाई ए अब नियमित आइसक्यो भनेर पन्छिन कोही पनि पाइँदैन। हेर्नुहोस्, पाइँदै पाइँदैन। यसलाई टुङ्गोमा पुर्याएर मात्रै
होइन, चुनावको मुखमा छ नि त यदुनाथ खनालजी, अहिले चुनावमा जानुपर्छ। चुनाव है काङ्ग्रेसको विशेष महाधिवेशन हुन सक्दैन। रेगुलर महाधिवेशनको मिति वैशाखमा घोषणा गरिसकेका छन् त, त्यो त फेरि कार्य सम्पादन समितिमा त सबैजना छन्, सर्वसम्मत रूपले भएन होला, नोट अफ डिसिसन लेखियो होला, गगन थापा विश्वप्रकाश शर्मा लगायत 5जना लेख्नुभयो होला। तर पनि काङ्ग्रेसमा आजको निकास भनेको त निर्वाचन हो नि त होइन, पहिलो प्राथमिकता निर्वाचनको विशेष महाधिवेशन त
होइन। सुन्नुहोस् न, निर्वाचन नेपाली काङ्ग्रेसको विधान बमोजिम गर्ने, विधान बमोजिम सञ्चालन हुने परिपाटीलाई नेपाली के अरे राष्ट्रिय निर्वाचनसँग जोडेर हेर्न मिल्दैन। यो आन्तरिक लोकतान्त्रिक अभ्यास हो। विधानसम्मत कार्य गर्नुपर्छ। विधान विपरीतको कार्य गरेर निर्वाचनलाई ढाउगुजी देखाएर कोही पनि नेता यसबाट पन्छिन मिल्दैन। हेर्नुहोस्, यो विशेष अवस्था हो। विधान त विधानले विधानको प्रक्रियालाई टुङ्गो पुर्याउनुपर्छ। विधान बमोजिम कार्यलाई टुङ्गो पुर्याएपछि निर्वाचनको कुरोमा एक भएर जाने कुरा छँदैछ। तर विशेष महाधिवेशनकर्ताहरूले त्यत्र चाहिँ विशेषमा 54.58% अर्थात् 2488 जनाले सही गरेर बोलाइसकेको विशेष महाधिवेशनलाई यसलाई नजरअन्दाज गरेर यसलाई थाती राखेर अब नियमित महाधिवेशन भइसक्यो नि, नियमित भए जाने हो भनेर पन्छिन विधान त कोही कसैलाई छुट छैन।
होइन, विधान त कसैलाई छुट छैन तपाईँ भनिरहनु भएको छ, तर विधानसम्मत रूपमा काङ्ग्रेसमा अहिलेसम्म कुनै पनि निर्णय भएको छैन। धेरैको भनाइ के छ भन्दाखेरि विशेष महाधिवेशन
यही त विधानसँग हामी भन्दैछौँ, विधान कानुन व्यवसायीको हैसियतले, कानुनको विद्यार्थीको हैसियतले विधान न त पार्टी चल्नुपर्छ, विधान त पार्टीले आफ्नो काम कारवाही गर्नुपर्छ। विधान त काम कारवाही नगर्ने, नचलाउने अनि अब आगामी निर्वाचन हाउगुजी देखाएर लोकतान्त्रिक पार्टी लोकतान्त्रिक अभ्यास गर्नबाट पन्छिन मिल्दैन।
होइन, अहिलेको अवस्थामा छ नि विशेष महाधिवेशनको औचित्यमाथि तपाईँले जुन तर्क गरिरहनु भएको छ नि होइन, यसको आवश्यकता छ भनेर तपाईँ भनिरहनु भएको छ होइन। यदि रुजु गर्दाखेरि 40% भन्दा तल भयो भने के गर्ने?
त्यो भयो भने त्यही मितिमा रुजु गर्दा 40% भन्दा तल, अहिले त 54.58% हस्ताक्षर पेश भएको छ। त्यो नक्कली हो कि सक्कली हो भन्ने कुरो त्यो बेलामा भिडाउनु पर्थ्यो यदि हो भने प्रश्न उठेर। त्यो बेलामा स्वीकार गर्ने विधिवत पार्टीमा दर्ता हुने, केन्द्रमा दर्ता हुने रहने, अनि त्यसलाई असोजदेखि दर्ता, असोज, कार्तिक, मक्सिस, पुससम्म आउँदाखेरि हेर्नुहोस्, असोज गन्धु दर्ता भएकोलाई पनि अहिले आएर नक्कली हो कि सक्कली हो के हो त्यो अथवा के रहेछ, तत्काल भिडाउनु पर्छ राखेर आऊ आह्वान गर्नुपर्थ्यो हामी आउँछौँ भनेर। यदि विशेष महाधिवेशन बोलाउने इच्छा शक्ति थियो भने त्यो काम गर्नु पर्थ्यो, त्यो काम नगर्ने, अन्तिममा नक्कली हो कि यसो हो कि भनेर झिनो स्वरमा भन्नु, बहादुरीको साथ हटराए जस्तो उखान हो हेर्नुहोस्। त्यसैले त्यो मिल्दैन। विशेष महाधिवेशन 3 महिनाभित्र बोलाउने नेपाली कांग्रेसको विधानको बाध्यात्मक व्यवस्थालाई कुनै पनि बहानामा कोही कसैले पन्छाउन सक्दैन। त्यही विशेष महाधिवेशनमै बरु समाहित भएर सबैजनाले गएर विशेष महाधिवेशन मागकर्ताहरूको माग दाबी मुख्य रूपमा चारवटा देखिन्छन्। ती चारवटा मध्ये कुन कुनलाई सम्बोधन गर्न सकिन्छ, कुन कुनलाई पछि राख्ने भन्ने कुरा त्यही गरेर गरौँ न सबैजनाले, सबैको चित्त बुझाउन। यदि विशेष महाधिवेशन बोलाउने 40% त पुग्यो, बोलाए 54.58% भयो, तर त्यो भेलामा 40% नै पुगेन भने त्यो विशेष महाधिवेशन भेला होला, भेलामा सीमित होला, विशेष महाधिवेशन हुँदैन। तर विशेष महाधिवेशनमा 51% भन्दा बढी, 50% भन्दा बढी 51% भयो भने त्यसले कुनै पनि निर्णय गर्न सक्छ फेरि। त्यसैले त्यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो अङ्ग हो।
तर विशेष महाधिवेशनको नेतृत्वकर्ता, सुन्नुहोस् न, नेतृत्वकर्ताको बिचमा विवाद आयो क्या। गुरुराज घिमिरे अहिले विशेष महाधिवेशनको विपक्षमा उभिनु हो फेरि।
ठिक छ, होइन हामी सुन्नुहोस् न, कुनै नेता कहाँ उभियो के गर्यो भन्ने त हामीले कुनै उ गर्ने होइन। हामी कानुन र त कानुनको विद्यार्थीको हैसियतले नेपाली काङ्ग्रेसको विधान, त्यसपछि राजनीतिक दल सम्बन्धी ऐन 73, नेपालको संविधानको धारा 272, यो परिप्रेक्ष्यमा हामीले भन्ने हो। त्यो भन्दाखेरिमा यो विधान सम्मत छ, कुन नेतृत्व के कहाँ भन्ने कुराको बारेमा हामीलाई कुनै उ छैन। हेर्नुहोस्, खालि वैधानिक व्यवस्था के हो, वैधानिक व्यवस्था अनुसार के हुनुपर्ने हो भन्ने कुराको मात्रै हामीले देखेको, हामीले बुझेको कानुन व्याख्याको सिद्धान्त अनुसार अथवा grammatical rules interpretation, rules of इन्टरप्रिटेसनको grammatical अथवा व्याकरणात्मक नियम अनुसार हामीले भन्ने बुझाउने कुरा मात्रै हो।
होइन, तपाईँलाई थाहा छ जसले विशेष महाधिवेशनको माग गर्यो शेखर कोइराला समूह पनि आज त्यसको विपक्षमा उभियो नि त फेरि।
होइन, ठिक छ, त्यो भनेको थिएँ मैले, कुन नेता माग गर्नुभयो, विपक्षमा उभिनुभयो, कुन कहाँ गर्नुभयो, तर यो माग विधान सम्मत, कानुन सम्मत, संविधान सम्मत छ। यो मागलाई जुनसुकै नेताले जसरी जे भने पनि यो थाती रहन गर्न सक्दैन, यसलाई नजरअन्दाज गरेर हिँड्न मिल्दैन कानुन त भन्ने मेरो मात्रै हो। कसले मान्नुभयो, कसले राजनीतिक प्रश्न आफ्नो ठाउँमा होला, नेताहरूको विचार आफ्नो ठाउँमा होला, तर कानुन त के हो त? यसलाई यसै छोड्न पाइन्छ, यसै थाती राख्न पाइन्छ? पाइँदैन। यसलाई निर्णयको टुङ्गोमा पुर्याउनुपर्छ। अनिर्णयको बन्दी बनाएर ती 40% अथवा भन्दा बढी 54.58% अथवा 2488 जनाले टुङ्गोमा पुर्याउनु त पर्यो नि।
होइन, तपाईँले छलफलमा छ नि गगन थापा र विष्णु प्रकाश शर्मालाई के दिनुभयो त सुझाव?
यसैलाई हामीले स्पष्ट रूपमा के भनिदिएका छौँ भने विधानको धारा 17(2) भनेको नेपालको संविधानको धारा 272 र सङ्घीय कानुन बमोजिम हुनेछ भन्छ। नेपालको संविधानको धारा 272ले यो राजनीतिक दल सञ्चालन सम्बन्धी व्यवस्थाका सन्दर्भमा सङ्घीय कानुन बमोजिम हुने व्यवस्था गरेको छ। सङ्घीय कानुन भनेको राजनीतिक दल सम्बन्धी ऐन 2073 हो। त्यो राजनीतिक दल सम्बन्धी ऐन 2073ले राजनीतिक दलको गठन, दर्ता र सञ्चालनको सम्बन्धी प्रक्रियालाई व्यवस्थित गरेको छ। त्यो राजनीतिक दलको काम कारबाहीलाई पारदर्शीपूर्ण हुनुपर्छ भनेर त्यसले स्वीकार गरेको छ। त्यो ऐनले त्यो ऐनको व्याख्या अथवा त्यो ऐनले राजनीतिक दल निर्वाचन आयोगमा दर्ता हुनुपर्ने भन्ने त्यो ऐनको दफा 4 मा छ भने दफा 8 मा दलको विधानको व्यवस्था गरेको छ। दलको विधानमा कार्य सम्पादन र आन्तरिक काम कारबाहीको लागि एउटा छुट्टै विधान बनाउनु पर्छ। विधानमा अनुसूची पनि उल्लेख भएको छ। अनुसूचीमा उल्लेख भएपछि कुराहरू हुनै पर्छ है भनेर उल्लेख पनि भएको छ। अनुसूचीको क्रम सङ्ख्या 9 मा महाधिवेशन सम्बन्धी व्यवस्था पनि छ। त्यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को अनुसूचीको क्रम सङ्ख्या 9 मा।
त्यो विधान त त्यो विधानलाई यो राजनीतिक दल सम्बन्धी ऐनले स्वीकार अनुसार विधान बनेको छ। त्यो विधानको 17(2) को व्यवस्था बाध्यात्मक व्यवस्था हो, अनिवार्य गर्नुपर्ने व्यवस्था हो। त्यो व्यवस्थाको कारण त्यो गर्नै पर्ने भएको कारणले यो दायित्व तपाईँहरूको पनि हो, तपाईँहरूको पनि हो। केन्द्र समक्ष भनेको छ, केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र भनेपछि केन्द्रको परिभाषाभित्र महामन्त्री पनि पर्नुहुन्छ। केन्द्रीय कार्य समिति मात्रै होइन, केन्द्रीय कार्यालय पर्छ, केन्द्रीय कार्यालयभित्र महामन्त्रीहरू पनि पर्नुहुन्छ। त्यसैले महामन्त्रीहरू पनि पर्ने भएको कारणले तपाईँहरूले विधानको धारा 27मा महामन्त्रीको के भन्छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ भनेको छ। महामन्त्रीको मातहतमा रहने केन्द्रीय कार्यालय हो, केन्द्र हो। केन्द्रको परिभाषा फेरि के गरेको छ, धारा 3 को उपधारा 12मा केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालय समेतलाई बुझाउनेछ। केन्द्रभित्र केन्द्रीय कार्यालय पनि पर्छ, केन्द्रीय कार्यालयमा बुझाएकोलाई केन्द्रले पनि बोलाउन सक्छ। केन्द्र भनेको यो चाहिँ महामन्त्रीहरूको मातहतमा रहन्छ। ल हेर्नुहोस्, त्यसले गर्दा तपाईँहरूले यो बोलाउने अधिकार, जिम्मेवारी, कर्तव्य तपाईँहरूको पनि हो। तपाईँहरूले बोलाउनु पर्छ।
त्यसमा विशेष महाधिवेशन बोलाउनै पर्छ, त्यसको विकल्प छैन।
छैन त। यदि बोलाउनु भएन भने राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत विधान यो महाधिवेशन, विशेष महाधिवेशन बोलाउने जुन हस्ताक्षरकर्ताहरूले निर्वाचन आयोगलाई पनि निवेदन दिनुभएको छ, उचित निवेदन गर्नुभएको छ। निर्वाचन आयोगले निर्देशन दिन सक्छ त्यो पार्टीलाई, नेपाली काङ्ग्रेसलाई दिन सक्छ,
निर्वाचन आयोगले नेपाली काङ्ग्रेसलाई विशेष महाधिवेशन बोलाउन निर्देशन दिन सक्छ।
निर्देश दिन सक्छ धारा दफा 57 अनुसार। हेर्नुहोस्, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 अनुसार निर्देशन दिन पनि सक्छ। हेर्नुहोस्, निर्देशन दिन पनि सक्छ। यदि निर्देशन मानेन भने दफा 54 को 5 को 9 अनुसार राजनीतिक दलले गर्नुपर्ने जस्तो काम नगरेमा त्यसका पदाधिकारी सदस्यहरू समेतलाई रु 5000 सम्म जरिवाना पनि गर्न सक्छ। हेर्नुहोस्, त्यसैले यो कानुनी रूपमा बाध्यता व्यवस्था हो, बोलाउनै पर्ने अवस्था हो। होइन, राजनीतिक निर्णय के हो, कसो हुन्छ, के गर्ने भन्ने कुराको बारेमा आपसी बसेर तय छलफल गर्ने विषयवस्तु, टुङ्ग्याउने विषयवस्तु होला। जसमा पार्टी फुटको सङ्घारमा जानु हुँदैन। आम लोकतन्त्रवादी अथवा नेपाली काङ्ग्रेस आस्थावान शुभेच्छुक साथीहरूले धारणा राखिराख्नु भएको छ, त्यो हो। तर विशेष महाधिवेशनलाई रोकिदिने, वैधानिक रूपमा आउनै पर्ने बाध्यता व्यवस्थालाई रोकिदिने हुँदैन, त्यो केही होइन भन्ने छुट कसैलाई पनि छैन। त्यहीँबाट टुङ्ग्याउनुहोस्, त्यहीँ जानुहोस्, त्यहीँ बस्नुहोस्। विशेष महाधिवेशनकर्ताहरूको चारवटा माग दाबी मध्ये कुन कुन सम्बोधन गर्न सकिन्छ, कुन सकिँदैन, त्यही नै सहमति गर्नुहोस् न। यो नियमित महाधिवेशन लैजाउँ, यति गरौँ, विशेष महाधिवेशन यति गरौँ अनि चुनावमा जानुहोस् त। अनि कसरी रोक्न सक्छ नेपाली काङ्ग्रेसलाई? त्यो चुनावमा जाने भन्दैमा यी सबै विशेष महाधिवेशनका यी चारवटा ज्वलन्त जुन मागदाबी छन्, उठाएका आधार कारणहरू छन्, त्यसलाई थाती राखेर के माग लिएर जाने, के एजेन्डा लिएर जाने निर्वाचन समक्ष, यो कुरा बुझ्नुपर्छ नेताहरूले।
Thank you so much Yadunath Khanalji.
त्यसैले हजुर,
ठ्याक्कै जहाँ जाँदै भन्नुहोस्, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
त्यही त यो अवस्थामा महाधिवेशन सरी विशेष महाधिवेशनको पक्षधरले उठाएका मागहरूलाई सम्बोधन गरेर निर्वाचनमा जाने हो भने नेपाली काङ्ग्रेसप्रतिको जुन माहौल छ, जब नव युवाहरूको नेपाली काङ्ग्रेसप्रतिको जुन जागरुकपन छ, यी सबैलाई लोकतान्त्रिक यो आन्दोलनमा अथवा पार्टीको निर्वाचनमा समावेश गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
Thank you so much, thank you so much. समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।